Psalm number 51 verse 10, इसमें लिखा है, हे परमेश्वर मेरे अंदर शुद्ध मन उत्पन्न कर और मेरे भीतर स्थिर आत्मा नए सिरे से उत्पन्न कर। इंग्लिश में ऐसे लिखा है, Create in me a clean heart, O God, and renew a steadfast spirit within me. तो इस वक्त मैं इस सेवा को, इस प्रार्थना को शुरू करने के लिए मैं
Lord, hallelujah, hallelujah. परमपिता परमेश्वर स्वर्गमा विराजमान प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छु सुन्दर समयको लागि, मौकाको लागि प्रभु।
राजाओं का राजा तू ही है, प्रभुओं का प्रभु तू ही है, राजाओं का राजा तू ही है, प्रभुओं का प्रभु तू ही है। सारे गुनहगारों के लिए अपना खून बहाए।
तर आजको समयमा परिवारलाई सम्हाल्नु चाहिँ सबैभन्दा ठुलो चुनौती हो, हैन? अहिलेको जेनेरेसनमा हरेक दिन हामी सुन्छौँ परिवार टुटिरहेको, है, कोही कोहीसँग भागिरहेको, को कोसँग लडिरहेको हामी सुन्दछौँ। यो एउटा ठुलो चुनौती हो। हाम्रो छोराछोरीहरूले बाटो बरालिरहेको छ, है। कति प्रार्थना गर्दा पनि, कति सिकाउँदा पनि यिनीहरूले हाम्रो छोराछोरीहरू बाटो बरालिरहेको छ। हिजो अस्तिको कुरा हो, एउटा बहिनी 18-19 वर्षको बहिनी हो, 17-18 होला, साह्रो उसलाई कुन चाहिँसँग लभ परेछ, नन क्रिस्चियनसँग, क्रिस्चियन केटी। र उसको बाजे, उसको आमाहरू, बोजूहरूले बोलायो हामीलाई काउन्सिलिङको लागि। गयौँ, 2-2.5 घन्टासम्म काउन्सिलिङ गऱ्यौँ, सिकायौँ मजाले, प्रभुको वचनद्वारा पनि सिकायो, बाहिरको कुराद्वारा पनि सिकायो, है। तर नछोड्नु सक्ने अरे, है, एकदम पुरा एकदम प्यार भएछ उसलाई। र उता आमा बाउ पनि, उता बोजूहरू पनि रुइरहेको छन् र ऊ नातिनी पनि रुइरहेको छ एकदम। लास्टमा नसकेर नसकेर न त केटाको घर कहाँ छ त्यो थाहा छैन, न केटाको आमा बाउ थाहा छैन, उनीहरूको गाउँ कहाँ कहाँ छ थाहा छैन, खस सुनेको मात्रै, कहाँ भेटेको अरे, फेसबुकमा भेटेको अरे, त्यो पनि है, फेसबुकमा भेटेर लभ भएर लु हिँडे। अब के गर्नु, उपाय छैन, झुन्डेर मर्छु भन्नु थाल्यो। जा जे गर्छस् गर, हामीले भन्ने कुरा भनिदेऊ, सिकाउने कुरा सिकाइदिउँ, अब चाहिँ तिमीहरूको हातमा छ, सबै कुरा हामी तिमीहरूको हातमा छोडेको छौँ, तिम्रो हातमा। अन्तमा के गर्नु, अब गयो। अब यहाँनिर सबभन्दा ठुलो प्रश्न यो छ कि हामीले हाम्रो छोराछोरीलाई कसरी सम्हाल्ने। यो सानो नानी, यो सानो बालिका तपाईँहरू यहाँनिर पास्टर प्रकाश अनि सलोमी तपाईँहरूको हातमा परमेश्वरले दिएको छ र यो सानो उपहार जो छ त्यसलाई कसरी सम्हाल्ने। आज विश्वासीहरूले चर्चमा जागृति हुनुपर्छ, रिभाइभल आउनुपर्छ भन्ने कुरा गर्दछ, भन्दछ कि हाम्रो चर्चमा परिवर्तन आउनु जरुरी छ, हाम्रो चर्च बदलिनु जरुरी छ भनिकन हामीले प्रार्थना गर्छौँ, हामीले प्रचार गर्छौँ, हामीले धेरै कुराहरू गर्छौँ, धेरै प्रोग्रामहरू हामी गर्छौँ, धेरै जग्गामा सेमिनार गर्दछौँ, प्रार्थना सेवाहरू हामी गर्दछौँ। तर याद राख्नुहोस्, आज हामीलाई जागृतिको खाँचो हाम्रो परिवारमा छ। सबभन्दा पहिला हामीले आफ्नो परिवारमा जागृति लिएर आउनु जरुरी छ। सबभन्दा पहिला हामीले आफ्नो परिवारमा परिवर्तन लिएर आउनु जरुरी छ। केवल हामीले चर्चमा परिवर्तन ल्याएर हुँदैन, किनभने जबसम्म हाम्रो परिवार बदलिँदैन, जबसम्म हाम्रो छोराछोरी बदलिँदैन, तबसम्म चर्च बदलिँदैन। अगर तपाईँले चर्चलाई महान बनाउनु छ, चर्चलाई ठुलो बनाउनु छ भने मण्डलीलाई होइन, पहिला परिवारलाई बनाउनुहोस्। किनभने मण्डली केले खडा हुन्छ? परिवारले खडा हुन्छ। हाम्रो छोराछोरीहरूद्वारा मण्डली खडा हुन्छ। आज हामी फेल भएको छौँ परिवारमा, त्यसै लागि हामी मण्डलीमा पनि फेल भएका छौँ। आज हामी फेल भएको छ हाम्रो परिवारलाई सही बाटोमा लिएर हिँड्नका निम्ति, त्यसै लागि हामी चर्चमा पनि हामी फेल भइरहेको छौँ। आज जग्गा जग्गामा किन मानिसहरूले विभिन्न प्रकारको भयानक भयानक दुष्कर्महरू हामी हेर्दछौँ? किन भयानक प्रकारको मान्छेहरूले के अरे अपराधहरू गरिरहेको छ? केही दिन अगाडि हामीले सुनिरहेको थियो न्युजमा, एउटा केटाले आफ्नै आमा बाउलाई, आफ्नै दिदीलाई, आफ्नै बहिनीलाई उसले मारे एउटै परिवारमा। किन यो सब भइरहेको छ?
किनभने हामीले परिवारलाई सम्हाल्नु हामीले सकेका छैनौँ। आज म यो सब कुरा किन भनिरहेको छु? किनभने आज यो घरमा एउटा नानीको डेडिकेसन छ र परमेश्वरको वचनले के भन्दछ? भजन संहिता 127:3 भन्दछ, हेर छोराहरू त परमप्रभुले दिनुभएका हक मात्र हुन्, गर्भको फल चाहिँ उहाँको इनाम हो भनेर भन्दछ। छोराहरू उहाँको दिएका हक हुन् र गर्भको फल कुनै पनि हुनसक्छ, छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। त यो छोरा होस् या छोरी होस्, जुन चाहिँ गर्भको फल हो, यो चाहिँ परमेश्वरले दिएको इनाम हो भनिकन परमेश्वरको वचनले भन्दछ। अगर हामी यो भजनको हामी ब्याकग्राउन्डमा गयौँ भने भजन संहिता 120 साम नम्बर 120 देखि लिएर 134 सम्मको भजनलाई चाहिँ साम अफ एसेन्ट भनिन्दछ। साम अफ एसेन्ट भनेको चाहिँ के भन्दाखेरि यहुदीहरू, जो यहुदी बाइबलमा थाहा छैन, यहुदी इजरायलीहरू, उनीहरूको तीनटा मुख्य पर्व थिए। पहिलो पर्व त्यो सुकोत भन्दछ। त्यो सुकोत पर्वलाई चाहिँ, फेस्टिभललाई चाहिँ उनीहरूले झोपडीको पर्व पनि भन्दछ। त्यो पर्वमा के हुँदथे, परमेश्वरले उनीहरूलाई आज्ञा दिएको थियो कि हर साल तिमीहरूले यो झोपडीको पर्व मनाउनु। हिब्रूमा त्यसलाई सुकोत भन्दछ। यो झोपडीको पर्व किन मनाउनु भन्दाखेरि तिमीहरू चाहिँ मिश्रबाट निक्लेर जङ्गल जङ्गल तिमीहरू 40 वर्षसम्म तिमीहरूलाई मैले लिएर हिँडेको थिएँ र त्यो 40 वर्षसम्म तिमीहरू झोपडीमा बसेका थियौ र त्यस कुरालाई याद गर्नका निम्ति तिमीहरू झोपडीको पर्व मनाउनु पनि भनेको थियो। र साथै साथ यो सुकोत पर्व जो छ त्यो किसानहरू जो खेती गर्नेहरूले पनि मनाउँदथे, किनभने त्यो समयमा उनीहरूले आफ्नो फसल उनीहरूले भित्राउँदथे। यसरी पनि उनीहरूले यो फेस्टिभललाई मनाउँदथे। र अर्को थियो पिसाक भनिन्छ, यानि अर्को शब्दमा भनौँ भने पासोभर, फसहको पर्व मनाउँदथे। दोस्रो पर्व थियो उनीहरूको फसहको पर्व। यो पनि एकदमै यिनीहरू चाहिँ एकदम धुमधामले यो पर्व मनाउँदथे यहुदीहरूले है। अहिलेको समयमा रिसेन्टली दुर्गा पूजा गए, एकदम धुमधामले मनाउँछ। बङ्गालमा जानुभयो भने झन् साह्रो डरलाग्दो मनाउँछ। त्यसरी नै यहुदीहरूले फसहको पर्व चाहिँ बहुत धुमधामले मनाउँदथे। र त्यो फसहको पर्व किन मनाउँदथे भन्दाखेरि जब मिश्रमा चाहिँ इजरायलीहरू बन्धक बनिएर बसेको थियो, दासको रूपमा थियो, त्यति बेला परमेश्वरले अन्तिम विपत्ति उनीहरू मिश्रमाथि लिएर आउनुभयो र परमेश्वरले भन्नुभयो कि तिमीहरूले के गर, आफ्नो घरको जुन चौखटको माथि एउटा भेडा काटेर त्यसको खुन लगाइदेऊ र एउटा मृत्युको जुन चाहिँ दूत जानेछ र सबै घरको पहिलौठोलाई मार्नेछ र जुन जुन घरमा चाहिँ त्यो के अरे खुन लागेको हुन्छ त्यहाँनिर चाहिँ पस्ने छैन भनिकन परमेश्वरले भन्नुभयो। र त्यसको बादमा यसरी नै सबैजनाको पहिलौठी, मिश्रीहरूको पहिलौठी मरे र उनीहरू त्यहाँबाट निक्लेर गए है। त्यति बेला रातो रात इजरायलीहरू मिश्रबाट निक्लेर गए। त्यसलाई याद गर्नका निम्ति फसहको पर्व मनाउनु भनेर परमेश्वरले भनेको थियो र यो उनीहरूको सेकेन्ड पर्व थियो। र एउटा थियो सबोत भन्ने यो होलिडे थियो। यिनीहरूले चाहिँ किन मनाउँथ्यो भन्दा सिनाई पर्वतमा जब परमेश्वरले उनीहरूलाई तोरा दिए, यानि आज्ञा दिएको थियो है, सिनाई पर्वतमा जब परमेश्वरको त्यो पर्वतमा आएर पुरा पर्वत हिलेको थियो, त्यो समयलाई याद गर्नको निम्ति सोबत भन्ने उनीहरूले एउटा के अरे पर्व मनाउँदथे। र यो पर्व मनाउनुको निम्ति हर साल यहुदीहरू कहाँ जाँदथे? यरुसलेममा जाँदथे। एभ्री इयर उनीहरू यरुसलेममा जब जाँदाखेरि, यरुसलेम चाहिँ अब पहाडी देश भएको कारणले गर्दाखेरि अब यो के अरे यहुदीहरू चाहिँ केवल यरुसलेममा थिएन, पुरै विश्वमा छरिएर बसेका थिए है। र उनीहरू के गर्दथे, यरुसलेममा उनीहरूले यो पर्व मनाउनुको निम्ति उनीहरूले जानै पर्थ्यो। उनीहरूले आफ्नो घरमा होइन, यरुसलेममा त्यो पर्व मनाउनु पर्दथे। र यरुसलेममा उनीहरूले पर्व मनाउन जाँदाखेरि चाहिँ उनीहरूले भजन संहिता 120 देखि लिएर 134 सम्म उनीहरूले गाना गाउँदै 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 परमेश्वरको स्तुति प्रशंसा गर्दै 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 उनीहरूले कहाँ जाँदथे? यरुसलेममा उनीहरूले प्रवेश गर्दथे। साम नम्बर 120 देखि 134 सम्म। त्यो समयमा त ट्रेन थिएन है, त्यो समयमा फ्लाइट थिएन। सबैजना के गर्दथे, कस्तो मजा आउँथ्यो होला है, एकदम एकसाथमा हिँड्दै गाडीमा, घोडामा है, के अरे के भन्छ त्यसलाई, बेलगाडीमा सबैजना हिँड्दै जाँदथे र उनीहरूले भजन गाउँदै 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 उनीहरू त्यहाँनिर जाँदथे। र यही 120 देखि लिएर 134 जुन चाहिँ भजन छ, त्यही मध्येमा 127 भजन जो छ, भजन नम्बर, त्यो चाहिँ सोलोमनले लेखिएको थियो। र सोलोमनले यो भजनमा चाहिँ परमेश्वरको इम्पोर्टेन्स परिवारमा र हाम्रो परमेश्वरको आशिष जुन हाम्रो परिवारमा एउटा नानीको रूपमा दिएको छ त्यसको विषयमा यहाँनिर सोलोमनले लेख्दछ। र यहाँनिर हामी पाउँछौँ सोलोमनले भन्दछ कि छोराहरू चाहिँ परमेश्वरको हक हुन् र गर्भको फल चाहिँ के हो?
स्तुति प्रशंसा गर्दै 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 उनीहरूले कहाँ जाँदथे?
परमेश्वरको आशिष, इनाम हो भनेर भन्दछ। किङ जेम्स भर्सनमा अगर हामी हेऱ्यौँ भने किङ जेम्स भर्सनमा यसरी भन्दछ, Lo, childrens are a heritage of the Lord and the fruit of the womb is his reward भन्दछ।
यरूशलेममा उनीहरूले प्रवेश गर्दथे। साम नम्बर 120 देखि 134 सम्म। त्यो समयमा त
Lo, childrens are the heritage from the Lord भन्दछ। छोराहरू होइन, तर चिल्ड्रेन, चिल्ड्रेन भनेपछि केटाकेटी, छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। यसै कारणले नसोच्नुहोस् कि मेरो त छोरा छ त्यसै लागि परमेश्वरको हक होइन रहेछ कि क्या हो, होइन। परमेश्वरले भन्नु खोजेको चाहिँ सबैजना, चाहे छोरा होस् या छोरी, र गर्भको फल चाहिँ के हो, हाम्रो निम्ति इनाम हो भनिकन भन्दछ। परमेश्वरको वचनमा, बाइबलमा धेरै जग्गामा परमेश्वरले परिवारको विषयमा लेखेको छ है। हामीले त्यति इम्पोर्टेन्स दिँदैनौँ हामीले परिवारको विषयमा, तर परमेश्वरको वचनले परिवारलाई एकदमै इम्पोर्टेन्स दिँदछ। अगर हामी हेऱ्यौँ भने लुका 18:16 हेऱ्यौँ, मर्कुस 10:13-16 हेऱ्यौँ, एफिसियन 5:22-23 हेर्नुहोस्, एफिसियन 6:1-9 हेर्नुहोस्, कलस्सियस 3:20 हेर्नुहोस्, व्यवस्था विवरण 6:11 हेर्नुहोस्, 11:18 हेर्नुहोस्। त्यहाँनिर परमेश्वरले स्पष्ट रूपमा परिवारको विषयमा, आमा बाउको विषयमा, छोराछोरीहरूको विषयमा परमेश्वरले सिकाएको छ। आज हाम्रो नानीहरू जुन चाहिँ आज यो आमाको काखमा यो नानी छ, जुन चाहिँ बाउको काखमा जो परमेश्वरले नानी दिएको छ, यो हाम्रो निम्ति इनाम हो, यो हाम्रो निम्ति आशिष हो। इनाम पाएपछि को खुसी हुँदैन भन्नुहोस् त? कोही छ जो इनाम पाएपछि खुसी नहुने? होइन, इनाम पाएपछि सबै खुसी हुन्छ, चाहे त्यो सानो होस् चाहे ठुलो होस्। र आज यो दिन खुसीको दिन छ। तर हाम्रो नानीहरू त इनाम हो भने खुसीको कारण हुनुपर्ने होइन र? तर आज यो सानो मेरो छोरी छ, उस तपाईँको काखमा यो सानो छोरी छ, अहिले त केही प्रब्लम छैन। तर जब बढ्दै गएपछि यो नानीहरू आशिषको कारण त होइन, दुःखको कारण हुन्छ, आमा बाउलाई रुनुको कारण हुन्छ, धुरो धुरो रुवाउँछन् होइन। त्यो परमेश्वरले दिएको यो आशिष, परमेश्वरले दिएको यो इनाम चाहिँ कसरी चाहिँ हाम्रो लागि दुःखको कारण भयो त? कसरी यो इनाम हाम्रो लागि के अरे आशिषको कारण नभएर हाम्रो आँसुको कारण भइरहेको छ? के कारण छ? के परमेश्वरको वचन झुटा छ? के परमेश्वरले बोलेको वचन झुटा हो? होइन। गल्ती के छ? हाम्रोमा छ। गल्ती हामीले गरेका छौँ। हामी एउटा आमा बुवा भएर हामीले असल शिक्षा हामीले आफ्नो आमा हाम्रो छोराछोरीलाई हामीले दिन सकेका छैनौँ। भजन संहिता 127:1 पदमा तपाईँहरूले हेर्नुभयो भने परमेश्वरको वचनले भन्दछ, परमप्रभुले घर नबनाउनु भए त बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छ। कसले घर बनाएन भने परमेश्वरले नबनाए त। र भन्दछ, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पाले व्यर्थमा जागो रहन्दछ। यसलाई अर्को शब्दमा भनौँ भने हामीले हाम्रो घर आफ्नो मर्जीले है ठुला ठुला घरहरू बनाउँदछन् है, एकदमै सुन्दर सुन्दर घरहरू बनाउँदछन्। अगर बनाएको छैन भने हामीले सपना त हेर्छौँ है, मैले पनि सपना हेर्छु मेरो पनि ठुलो घर होस्, म पनि सपना हेर्छु मेरो पनि राम्रो घर होस्, सुन्दर घर होस् भनिकन हामीले ठुलो सपना हेर्दछौँ र हामीले सुन्दर घरहरू बनाउँदछौँ। र त्यो घरमा हामीले राम्रो राम्रो सामान है, पहिला त 14 इन्चीको टिभी आउँदैन खुसी लाग्थ्यो, अचेल त 24 इन्ची पनि होइन अरे, 36 इन्चीको टिभी चाहियो अरे। त्यो 36 इन्ची नभएर अचेल रोलेबल टिभीले आएको छ, एकदम यसरी फोल्डिङ हुने है, हामीले जुन चाहिँ क्यालेन्डर फोल्ड गर्छ त्यस्तो प्रकारको टिभी आएको छ। हामीले चाहन्छ हाम्रो घरमा सुन्दर सुन्दर सामान होस्, सुन्दर सुन्दर घर होस्, ठुला ठुला घर होस्। तर परमेश्वरको वचनले के भन्दछ, जबसम्म म घरलाई बनाउँदिनँ तेरो घर व्यर्थको छ। जबसम्म परमेश्वरले घर बनाउनु हुँदैन त्यो घर व्यर्थको छ। तपाईँले जस्तै ठुलो घर बनाउनुहोस्, तपाईँले जस्तै राम्रो सोफा सेट लाउनुहोस्, तपाईँले जस्तै राम्रो टिभी लाउनुहोस्, तपाईँले जस्तै राम्रो घरको के अरे घरको सामान, किचनको सामान तपाईँले लाउनुहोस्, जबसम्म परमेश्वर तपाईँको घरको केन्द्रबिन्दु हुनुहुन्न तबसम्म तपाईँको घर व्यर्थ हो।
साम नम्बर 120 देखि 134 सम्म।
आज हामीले हाम्रो घरमा परमेश्वरलाई पहिलो स्थान दिएका छैनौँ, बुझ्नुहुँदैछ?
त्यो समयमा त सबैजना हिँड्दै जाँदथे।
त्यसै कारणले आज हाम्रो आशिष, हाम्रो नानीहरू हाम्रो आँसु बनिएको छ। किन? किनभने हामीले परमेश्वरलाई आफ्नो घरको केन्द्रबिन्दु बनाएको छैनौँ। के हामीले आफ्नो छोराछोरीलाई शिक्षा दिएका छौँ? हामीले चर्चमा जान्छौँ है, राम्रो कुरा हो, चर्चमा जानुपर्छ, भजन स्तुति गर्नुपर्छ, लामो लामो प्रार्थना गर्नुपर्छ, हृदयले रोइ रोइ प्रार्थना गर्नुपर्छ। तर जब तपाईँ घर आउनुहुन्छ, तपाईँको जीवन कस्तो छ, that is important. तपाईँको छोराछोरीले, तपाईँको नानीहरूले तपाईँको जीवनमा के देखिरहेको छ जब तपाईँ घरमा आउनुहुँदछ? मान्छेको छेउमा कस्तो छ त्यो इम्पोर्टेन्ट छैन। जब तपाईँ घरमा हुनुहुन्छ, जब तपाईँको नानीले तपाईँको जीवनलाई हेर्छ, त्यो इम्पोर्टेन्ट छ। तर प्रब्लम के छ, हामी बाहिर त राम्रो हो, तर घरमा आएपछि चाहिँ हामी आफ्नो ओरिजिनल फर्ममा आउँछौँ, ओरिजिनल कुरा निक्लिन थाल्छ। नानीले तपाईँको शब्द होइन, तपाईँको जीवनलाई हेर्दछ। आज हाम्रो नानीहरू आशिष होइन, आँसुको कारण चाहिँ यसै कारणले भएको छ, किनभने हामीले आफ्नो घरमा परमेश्वरलाई सही स्थान दिएका छैनौँ। हामीले भन्छौँ, हे प्रभु तपाईँ आउनुहोस् हाम्रो घरमा, हाम्रो घरमा बास गर्नुहोस्। हाम्रो क्रिस्चियनमा हेरकोमा एउटा नियम के छ, नयाँ घर बनाएपछि, नयाँ घरमा सरेपछि हामी के गर्छौँ, घर डेडिकेसन गर्छौँ है। घर डेडिकेसन गर्नुको मतलब के हो? प्रभुलाई बोलाउनु है, प्रभुलाई बोलाउँछौँ। र परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले मेरो इच्छाको अनुसार जे कुरा पनि माग्नेछौ म आफ्नो पिताको महिमाको लागि तिमीहरूलाई दिनेछु। र परमेश्वरको त इच्छा छ तपाईँ घरमा आओस् भनेर। प्रभु आउनुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँको घरमा परमेश्वर वास गर्नुहुन्छ। तर के हामीले परमेश्वरलाई त्यो स्थान दिएको छौँ? जस्तो म तपाईँको घरमा गएँ र आजको दिन म पास्टर बाबुको घरमा गएँ, पास्टर बाबुले मलाई एक कुनामा राखिदियो, न त पानी पुछ्यो, न त चिया पनि सोधेन, र त्यहाँनिर कुरा पनि गरेको छैन। ऊ एकताबाट फुक्दै उताबाट फुक्दै निक्लेको छ, म बसिरहेको छु। कस्तो लाग्छ? राम्रो लाग्छ? प्रभु पनि त्यस्तै भइरहेको छ। घरमा त बोलायो नि, तर प्रभुसँग बातचित छैन, प्रभुलाई सम्मान छैन घरमा, प्रभुलाई इज्जत छैन घरमा। के हाम्रो घरमा हर दिन प्रार्थना भइरहेको छ? के प्रार्थना बाइबल पाठ भइरहेको छ? परमेश्वरको वचनले हामीले क्लियरली सिकाउँदछ। व्यवस्था विवरण 11:18 भन्दछ, के भन्दछ 18-19 मा, यसकारण तिमीहरू मेरा यी वचन आफ्नो मनमा हृदयमा राख। मनमा अनि हृदयमा राख। कसको वचन? परमेश्वरको वचन। बाइबलको भित्री ज्ञान छैन, बाइबललाई हामीले राम्ररी पढेका छैनौँ, केवल बाहिर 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 पढेर हिँडेको छौँ। मैले यो भनेको नि गएर थियोलोजी ट्रेनिङ गरेर त्यो भनेको होइन, तर बाइबलको गहराइमा गएर त्यसलाई अध्ययन गर्नु, त्यस कुरालाई के गर्नु, आफ्नो छोराछोरीलाई सिकाउनु भन्दछ। परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख। सबभन्दा पहिला परमेश्वरको वचनलाई आमा बाउले हृदयमा राख्नु जरुरी छ। भन्दछ ती आफ्ना हातमा एक चिन्हको रूपमा राख, बाँध भनेर भन्दछ हातमा है। ती हातलाई चिन्हको रूपमा राख्नुको अर्थ हो कि हामीले चाहिँ परमेश्वरको कामलाई गर्नुपर्छ। के गर्नुपर्छ? हृदयमा मात्रै राखेर हुँदैन, गर्नुपर्छ, त्यस अनुसार हिँड्नुपर्छ। हामी एक व्यवस्थाको बुटी बनिनेछ, निधारमा राख्नु यहाँनिर है। यहाँनिर राखेपछि के हुन्छ, कुनै पनि कुरा तपाईँको निधारमा टालिएछ भने सबैले तपाईँको निधारमा देख्छ पहिलो कुरा त, होइन र? त तपाईँको जीवनमा वचन देखिनुपर्छ। तपाईँको जीवन, तपाईँको हाल के अरे जीवनको हर हालचालमा, हर क्रियाकलापमा वचन देखिनुपर्छ है। आज एकदम पर्फेक्ट टाइम छ पास्टर प्रकाश अनि उसको स्वास्नी सलोमीको लागि। तपाईँलाई सानो नानी दिएको छ नि, यो सानो नानी चाहिँ के हो? गिलो माटो जस्तै हो, पर्फेक्ट। अब ठुलो भएपछि हामीले अब जति रोएर पनि फाइदा छैन है। अब यो सानो गिलो छ माटोलाई यो के अरे सफेद कागजमा तपाईँले जे परमेश्वरको वचन लेख्नुहुनेछ त्यही नै लेखिनेछ। यो माटोलाई तपाईँले जस्तो बनाउनु नै छ त्यस्तै नै बनिनेछ। यसै कारणले सबभन्दा पहिला यो होइन, यो काम केवल बुढाको होइन है। मेरो बुढा हो, ए मेरो बुढाले पो सिकाउँछ त, तिमी पास्टर होइन तिमी पो सिकाउनु, तिमी मिसनरी होइन तिमी सिकाउनु पर्छ होइन। यो आमाको पनि काम हो, यो बाउको पनि काम हो। घरमा हर कुरालाई सिकाउने दुईजनैको काम हो। वचनले भन्दछ तिमीहरूले आफ्नो हृदयमा राख, आफ्नो हातमा चिन्हको स्वरूपमा बाँध्नु, त्यो निधारमा बुटी राखको रूपमा राख्नु, यानि दिमागमा पनि परमेश्वरको वचन राख। औ आफ्नो घरमा बस्दा, कहाँ बस्दा? आफ्नो घरमा हिँड्दाखेरि, ढल्कँदाखेरि, उठ्दाखेरि तिमीहरू तिनीहरूका विषयमा चर्चा गर र आफ्नो छोराछोरीहरूलाई सिकाऊ। कसलाई सिकाउनु? छोराछोरीहरूलाई सिकाउनु। पहिला हामीले गर्नु पर्यो, त्यहाँदेखि हामीले आफ्नो छोराछोरीलाई सिकाउनु पर्यो। आफूले गरेको छैन, आफ्नो मर्ज आफ्नो जीवन मस्त जिरहेको छ, हामीले आफ्नो छोराछोरीलाई सिकाएर हुँदैन। यसै कारणले हामीले यस कुरालाई जान्नु जरुरी छ। परमेश्वरले दिएको इनाम हो, परमेश्वरले दिएको इनामलाई हामीले सहाजेर एकदमै राम्ररी हामीले राख्नु एकदमै जरुरी छ। नत्र भने पछि गएर हामी रुनु पर्नेछ है। पछि गएर हामी परमेश्वरलाई जस्तै प्रार्थना गर्दा पनि सायद परमेश्वर पनि हाँस्नुहुने, जति बेला समय थियो त्यति बेला केही गरेनस्, अब बिग्रेपछि के गर्नु? एकपल्ट के भयो भन्दाखेरि एउटा छोरा थियो है, एक बेटा था। उसको आमा एकदमै बुढी भइसकेको आमा थियो, हिँड्नु पनि राम्रो नसक्ने। उसले के गरे, अब बुढी आमा है, उसले के गरे, एउटा के अरे सानो घर बनाएर, घरको बाहिर है एउटा सानो घर बनाएर उसले आफ्नो आमालाई राखे, बाहिर गुवाली जस्तै खुवार जस्तै घर बनाएर राखे। त्यहाँनिर मैला के अरे कपडा ओछाइदिए, एकदम घरको सबभन्दा पुरानो कपडा ओछाइदिए, घरको सबभन्दा पुरानो फाटेको कपडा लत्ता लगाइदिए। त्यहाँदेखि घरमा भएको सबभन्दा गन्दा फाटेको फुटेको भाँडा आफ्नो आमालाई दिए खानुको लागि है। त्यहाँदेखि खाना दिँदथे। र त्यही घरमा एउटा नाति पनि थियो, सानो केटो पनि थियो है। धेरै दिन उसले हेरिरहे आफ्नो आमा बाउले के गर्थे, आमाले आउँथ्यो फ्याट्टै रोटी दिने, मैला लुगामा सुताउँथ्यो। त्यहाँदेखि केही दिनपछि के भयो, त्यो बुढी आमा मरे। केही दिनपछि त्यो बुढी आमा मरेपछि अब घरको बाउले बुहारीले सबै पुरानो कपडाहरू बटुल्न थाले, पुरानो भाँडाहरू फ्याँक्नको लागि बटुल्न थाले। त्यो नानी आएर के भने, बाउ यसलाई नफ्याँक्नुहोस्, यो भाँडा नफ्याँक्नु, यो लुगा नफ्याँक्नु, किन छोरा भनेर सोद्धाखेरि, जब तपाईँ बुढो हुन्छ म यसैमा सुताउँछु, जब तपाईँ बुढो हुन्छ म यसै भन्नु गर्दा के हो, त्यो बाउले जुन कुरा देखायो त्यो छोराले त्यही कुरा सिक्यो होइन। हामी जब कलेजमा थियो एउटा गाना मलाई बहुत मन, अहिले पनि म सुने, अगर तपाईँ बङ्गाली बङ्गला बुझ्नुहुन्छ भने तपाईँले युट्युबमा गएर त्यो गाना खोज्नु सक्नुहुन्छ। सेक्युलर गाना हो, तर यस नचिकेता भन्ने एउटा राइटर छ, त्यसले चाहिँ सामाजिक विषयमा उसले लेख्दछ गानाहरू, एकदम राम्रो सुन्दर गाना छ। वृद्धाश्रम नचिकेता भनेर लेख्नुहोस्, अगर बङ्गला बुझ्नुहुन्छ भने त्यो गाना बहुत सुन्दर गाना छ। त्यो गानामा यसरी भन्दछ है, छेले आमार मस्त बडो मस्त अफिसर अरे है, मेरो छोरा चाहिँ एकदमै ठुलो छ, एकदम ठुलो अफिसर छ अरे, मस्त फ्ल्याट जाएन देखा एपार ओपार, एकदम ठुलो फ्ल्याट छ, यताबाट उता पनि देख्दैन अरे मेरो छोराको फ्ल्याटमा है। नाना रकम जिनिस हासबा दामी दामी ठुलो ठुलो जिनिस छन्, दामी दामी महँगो महँगो जिनिस छ अरे।
भोक लाग्यो।
सबसे कम दामी छिलाम एकमात्र आमी हुने, सबैभन्दा कम्ती दामको चाहिँ मै बुढो एकजना रहेछु, बुढिया रहेछु भनेर त्यो गानामा भन्दछ। म त्यो गाना अहिले पनि सुन्यो भने मेरो आँखाबाट आँसु निक्लिन्छ। भन्दछ, ছেলের আমার প্রতি অগাধ সম্ভ্রম, আমার ঠিকানা তাই वृद्धाश्रम। मेरो प्रति मेरो छोराको चाहिँ एकदम गलत धारणा रहेछ, त्यसै लागि मेरो ठिकाना चाहिँ आज वृद्धाश्रम भएको छ भनेर भन्दछ। र त्यसरी भन्दछ है, আমার व्यवहारेर से आलमारी आर आइना, मैले युज गरेको त्यो आलमारी अनि आइना है, से सब खुब पुरानो फ्ल्याटै राखा थियो, अब त्यो सब पुरानो भएछ, अब नयाँ फ्ल्याटमा राखिनु सक्दैन अरे मेरो सामानहरू, मेरो पुरानो ऐनाहरू। त्यसको बाउको घडी, त्यसको बाउको छडी है, त्यो सबैको बिदाई भइसक्यो अरे, उहिले बिदाई भइसक्यो, फ्याँकिसक्यो अरे। स्वामी स्त्री माने बुढाबुढीको र एल्सिसियन हुन्छ कुकुर है, एल्सिसियन कुकुर हुन्छ नि, स्वामी स्त्री एल्सिसियन जायगा बडो कमेर, बुढाबुढी र एल्सिसियनले गर्दाखेरि मेरो उनीहरूको घरमा एकदमै जग्गा कम्ती भएछ, त्यसै लागि म चाहिँ आज कहाँ पुगेँ अरे, वृद्धाश्रममा पुगेँ भनेर यसरी भन्दछ। निजे हाते भात खेते पार्तो नागो खोका, आफ्नो हातले मेरो छोराले खाना खानु सक्थेन। बोल्ताम आनी नथाक्ले के करबी रे बोका, ए बोका म भएन भने तँ के चाहिँ गर्छस्? त्यति बेला मेरो छोराले ओठ फुलाउँदै मलाई के गर्थ्यो, रुँदथे भनेर भन्दैछ है। खोका ठोट फुलिए कान्तो खोका आमार कथा सुने खोका आर काँदेन बुझी आर मने। अब अहिले के मेरो छोरा मेरो लागि रुँदैन होला, त्यो समयमा त रुँदथ्यो मेरो छोरा, म भएन भने के गर्छस् भन्दाखेरि अहिले मेरो छोरा किन नरुको होला भनेर भन्दछ है। भन्दछ छोटो बेला स्वप्न देखे उठ्तो खोका केन्दे, सानोमा सपना देखेर के अरे मेरो छोरा चाहिँ के हुन्थ्यो, रुँदै उठ्दथे। त्यति बेला मैले आफ्नो के अरे अँगालोमा मेरो छोरालाई बाँध्दथिएँ है।
हात आज खोजे एकदम, आज पनि मेरो दुई हातले त्यो छोरालाई खोज्दछ, तर मेरो ठेगाना चाहिँ कहाँ छ अरे? आश्रममा, वृद्धाश्रममा पुगेछु म भनेर भन्दैछ। खोकार হয়েছে ছেলে 2 বছর হলো। मेरो छोरा पनि एउटा छोरा छ, त्यसको 2 वर्ष भयो अरे। अब 25 साल बाँकी छ अरे। म अब के भयो, 59 सालको भएँ। म चाहन्छु कि 100 साल बाँचौँ। म ईश्वरलाई प्रार्थना गर्छु म 100 साल बाँचौँ। म 100 साल भयो भने मेरो छोरा 59 इयर्सको हुनेछ। त्यति बेला मेरो छोरा कहाँ आउनेछ? यही वृद्धाश्रममा नै आउनेछ। सुन्नुहोस् है, मेरो छोरा यही वृद्धाश्रममा आउनेछ। त्यति बेला मेरो छोरा र म आम्ने सामने हुनेछ। यो वृद्धाश्रमको घर सानै भए पनि हे छोरा यो बहुत ठुलो छ, तँ र म आम्ने सामने बस्नेछ, म त्यही दिनको लागि म पर्खिरहेको छु भनेर त्यो गानामा भन्छ। यति सुन्दर गाना छ, अगर तपाईँले बङ्गला बुझ्नुभयो भने तपाईँले सुन्नुहोस् त्यो गाना। यो गाना चाहिँ म सुन्दाखेरि मैले के सोचेँ भन्दाखेरि एउटा नानीहरूले चाहिँ हाम्रो लागि कति इम्पोर्टेन्ट छ। हामीले आफ्नो छोराछोरीको लागि घुँडा टेकेर प्रार्थना गर्नु जरुरी छ। हामीले आफ्नो छोराछोरीको लागि हमेसा फास्टिङ बस्नु जरुरी छ। हामीले आफ्नो छोराछोरीलाई के अरे असल कुरा गरेर देखाउनु जरुरी छ, बोलेर होइन, भनेर होइन, गरेर देखाउनु जरुरी छ है। र यो कुरा चाहिँ हामीले सानो हुँदै गर्नुपर्छ, सानो हुँदै, बुझ्नुभयो? किनभने भन्दछ अगर हामीले चाहिँ परमेश्वरको बाटोमा आफ्नो छोराछोरीलाई डोर्याएन भने शैतानले चाहिँ आफ्नो बाटोमा डोर्याउन लागि तयार छ, बुझ्नुभयो? यसै कारणले हामीले शैतानको हातबाट आफ्नो छोराछोरीलाई लिएर आउनु छ हरदम 24 आवर्स, बुझ्नुभयो? 24 आवर्सको काम हो हामीलाई आफ्नो छोराछोरीलाई सिकाउनको लागि। मेरो पनि छोरी छन्, दुईवटा छोरी छन्। हर दिन म प्रार्थना गर्दछु, हर दिन जब पनि म घुँडा टेक्छु, जब पनि म प्रार्थना गर्छु, म कहिले पनि बिर्सिँदैन आफ्नो छोराछोरीलाई सिकाउनको लागि, बोल्नको लागि, प्रार्थना गर्नको निम्ति, सिकाउनका लागि। म यो भन्दिनँ मेरो छोरीहरू एकदम राम्रो पर्फेक्ट 100% छ, होइन। नानीहरू कहिले न कहिले यताउति हुन्छ, तर विश्वास राख्नुहोस्, प्रार्थना गर्नुहोस्। अगर तपाईँको छोराछोरी गलत बाटोमा गर्ने, प्रार्थना गर्नु नछोड्नुहोस्, परमेश्वरले त्यसलाई फर्काएर लाउनुहुनेछ। आज परमेश्वरको वचनले के भन्दछ? भजन सङ्गीत 127:3 भन्दछ कि गर्भको फल चाहिँ परमेश्वरले दिएको इनाम हो। यस इनामलाई हामीले असल रूपमा साँचेर राख्नु जरुरी छ। यस इनामलाई हामीले इनामै रहनु दिनु जरुरी छ। यो चाहिँ हाम्रो लागि आशिष रहोस्, आँसु चाहिँ नरहोस्। परमेश्वरले वचनमा आशिष दिउन्। आत्मा डेडिकेट गर्नुहुँदैछ, जोडले भन्नुहोस् है। के तपाईँ आफ्नो छोरीलाई परमेश्वरको बाटोमा बाटो सिकाउनुहुनेछ? के तपाईँहरूले उनीहरूलाई परमेश्वरको वचनलाई सिकाउनुहुनेछ? परमेश्वरले तपाईँहरू दुईजनालाई आशिष गरून्। तपाईँहरूले परमेश्वरको छेउमा यो वादा गर्नुभएको छ कि तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो छोरीलाई असल बाटो सिकाउनुहुनेछ, परमेश्वरको बाटो सिकाउनुहुनेछ, उसको बाटोमा तपाईँले लिएर जानुहुनेछ। तपाईँहरूले परमेश्वरको छेउमा यसलाई वादा गरेका छौँ र आउँदो दिनमा हामी प्रार्थना गर्छौँ, हामी विश्वास गर्छौँ परमेश्वरले यिनीहरूलाई तपाईँहरू दुवैलाई आशिष दिउन्, ज्ञान र बुद्धि दिउन्, ताकि यो नानीलाई सही बाटोमा तपाईँहरूले डोर्याउन सकोस्। आज प्रकाश तामाङ अनि सलोमी तामाङले आफ्नो छोरीलाई परमेश्वरको हातमा समर्पण गरेको छ। उसको नाम क्यारिस राखेको छ। उसको जन्म भएको थियो 5/10/2021मा तेजु हस्पिटल, तेजु जेनरल हस्पिटलमा उसको जन्म भएको थियो। म पिता पुत्र पवित्र आत्माको नाउँमा पास्टर प्रकाश तामाङ अनि सलोमी तामाङको छोरीलाई डेडिकेट गर्दछु। आजदेखि उसो परमेश्वरले यस नानीलाई आफ्नो हातमा राखोस्, परमेश्वरले यस नानीको सुरक्षा गरोस्। जहाँ कहीँ पनि परमेश्वर यो नानी जानेछ, परमेश्वरको उपस्थिति हमेसा यो नानीको माथि भइरहोस्। म आशिष वचन पढ्नेछु, गन्तीको पुस्तक 6 अध्याय। तपाईँकोमा बाइबल छ भने, नेपाली बाइबल छ?
छैन, हिन्दी।
नेपाली छैन है, म हिन्दीमा पढिदिनेछु ल। यहोवा चेरिस को आशीष दे और उसकी रक्षा करे। यहोवा केरिस पर अपने मुख का प्रकाश चमकाए और उस पर अनुग्रह करे। यहोवा अपना मुख केरिस की ओर करे और उसे शांति दे। सर्वशक्तिमान पिता परमेश्वर प्रभु येशू ख्रीष्ट, स्वर्ग अनि पृथ्वीको सृष्टिकर्ता प्रभु परमेश्वर पिता, तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। तपाईँको शक्ति, तपाईँको सामर्थ्यको कुनै अन्त छैन प्रभु येशू ख्रीष्ट। आजको दिन हामी धन्यका छौँ। आजको दिन प्रभु प्रकाश तामाङ अनि उनको स्वास्नी प्रभु धन्यको छ प्रभु। तपाईँले उनीहरूलाई उनीहरूको गर्भको फल, उनीहरूको इनाम तपाईँले दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, यो नानीलाई तपाईँले आशिष गर्नुहोस्, तपाईँको शक्ति सामर्थ्य यस नानीमाथि रहोस् र प्रभु जबसम्म प्रभु यो नानी यस संसारमा छ प्रभु तपाईँको सुरक्षाको हात रहोस् प्रभु। यो नानीलाई आफ्नो आमा बुवाको शिरमा एउटा प्रभु ताज जस्तै सजिएको होस्। यसलाई असल शिक्षा दिनको निम्ति तपाईँले पास्टर प्रकाश तामाङ अनि उनको स्वास्नी सलोमी तामाङलाई प्रभु आशिष गर्नुहोस्। तपाईँको वचन उनीहरूको हृदयमा, उनीहरूको प्रभु उनीहरूको निधारमा प्रभु टीका जस्तै भएर प्रभु सजिएको होस्, ताकि उनीहरूले आफ्नो छोराछोरीलाई सही शिक्षा दिन सकेको होस् प्रभु। हे परमेश्वर पिता, हामी यो नानीलाई तपाईँको सुरक्षित हातमा राख्छौँ। हर रोग, हर बिमारी, अन्धकारको शक्तिहरूदेखि तपाईँले यस नानीलाई बचाउनुहोस् प्रभु। आज हामी यो नानीलाई तपाईँको हातमा डेडिकेट गर्दछौँ। धन्यवाद हाम्रो साथमा हुनुभएको निम्ति। येशू ख्रीष्टको नाममा यो प्रार्थना माग्छौँ, आमेन। धन्यवाद। बस्नुहोस्। धन्यवाद। आज डेडिकेसन प्रार्थना हामी यही नै सक्नेछौँ। अगाडिको समय म हाम्रो
बहुत बहुत धन्यवाद। जिस वचन के द्वारा हम सबको आज जो एक रियलिटी है ज़िंदगी का ना, एक सच्चाई है एक आदमी का ज़िंदगी में, सचमुच बाइबल का जो वचन है एक आदमी का सच्ची कहानी ना, सच्ची जो सबसे लाइफ है ना, प्रैक्टिकल लाइफ से जुड़ा होता है ना। हम लोग भी जानता है कि जब एक जो फल देने वाला जो पेड़ होता है ना, वो जब बढ़ता है तो वो तब तक बढ़ता है जब तक फल नहीं लगता है कि नहीं है। वो बढ़ता है बढ़ता है, जब फल लगता है तो वो है मतलब फ्रूटफुल। लेकिन मान लीजिए वो जो पेड़ है आधा बढ़ के रुक गया, वो फल नहीं दिया, तो उसको कोई मतलब ही नहीं बनता है ना। तो इसीलिए जिस तरह वचन के द्वारा बोला है रेवरेंड साहब ने कि हम लोग का एक पेरेंट्स होने के नाते एक बच्चा को जो है देखभाल जो 24 आवर्स ना, 24 आवर्स 12 मंथ्स पूरा लाइफ मतलब एक ड्यूटी है एक पेरेंट्स का ना। हम लोग एक पेरेंट है, हम लोग क्या कभी डरता है हम भी ना कि मेरा भी एक बेटा एक बेटी, हम डरता है कि मतलब मेरा बच्चा मेरे बेटे क्या होगा एक दिन ना, हम लोग बहुत इनसिक्योर फील करता है। लेकिन क्या हम लोग उसके लिए क्या है, हम लोग प्रार्थना करना है ना, उसके बदले हम प्रार्थना करना है। हम लोग आज यही हम लोग का रेवरेंड साहब ने बताया है कि हमेशा प्रार्थना करना है अपना बच्चा के लिए ना, कभी हम उसको क्या माफ़ मतलब एक तरह का क्या है गलती करना ही नहीं अपना बच्चा के लिए, एक भविष्य अच्छा होने के लिए ना। एक अच्छा परिवार के द्वारा एक अच्छा मंडली पैदा होता है, रेवरेंड साहब ने बोला है। तो इसीलिए बहुत बहुत धन्यवाद रेवरेंड साहब आपको, और आपके परिवार में भी इसी तरह से परमेश्वर का आशीष रहें और आप इसी तरह से कोने कोने प्रभु का महिमा के लिए, उसके राज्य को बढ़ाने के लिए आगे काम करते रहें। हम सब आपके लिए दुआ में याद रखेंगे। तो इस वक्त हम सब लोग एक गीत को गाएंगे बैठे बैठे। ये गीत बच्चों का है, इसमें 147 ना, हिंदी ये फसल गीत में है, आपको 147 में है, 147 सॉन्ग नंबर।
इस छोटी जीवन गाड़ी को तू ही चला है प्रभु, इस छोटे से दिल में तू ही वास कर प्रभु। इस छोटे जीवन गाड़ी को तू ही चला है प्रभु, इस छोटे से दिल में तू ही वास कर प्रभु। इन छोटे हाथों को, मेरे छोटे हाथों को काम करना तू ही सिखा दे। इन छोटे पाँवों को, मेरे छोटे पाँवों को तू ही चलना सिखा दे, तू ही चलना सिखा दे। इस छोटे जीवन गाड़ी को तू तू ही चला है प्रभु। इस छोटे से दिल में तू ही वास कर प्रभु।
होठों को तेरा।
इन होठों को तेरा, मेरे होठों को तेरा नाम लेना तू ही सिखा दे, ताकि तेरे वचन को, तेरे मीठे वचन को दुनिया भर में फैला दूं, दुनिया भर में फैला दूं। इस छोटी जीवन गाड़ी को तू ही चला है प्रभु। इस छोटे से दिल में तू ही वास कर प्रभु।